सर्वप्रथम यो च्यानलबाट सबैले हेर्नुभएको है, हाम्रो दर्शकहरूलाई चाहिँ एउटा अब हामीबाट चाहिँ एउटा welcome मतलब स्वागत गर्न चाहन्छु है। र मेन कुरा के भन्दाखेरि हेर्नुहोस्, अब हामी चालकवर्ग जहिले पनि हामी दुःख पाइरहेको हुन्छौँ हरेक जग्गामा होइन। अब यहाँ मात्र होइन, हेर्नुहोस् अब दार्जिलिङ डिस्ट्रिक्टभरि नै अब प्रायः अब रोड को अवस्था राम्रो नभएकोले गर्दाखेरि मजबुरन अब हाम्रो त हेर्नुहोस् माया गाडी आफ्नो हामी कुदाइन्छ, गाडीको त माया हुन्छ नि त, त्यसले गर्दा रोड अब यस्तो हुन्छ। त्यसले गर्दा हामीले अब एक होइन अब यो अब सरकारले बाटो त बनाइदिनु हुन्छ, तर खै त अब कन्ट्र्याक्टरले त गरिदिनु हुन्छ नि, तर खै राम्रो गरेको हो कि नगरे अब यो तपाईँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। अब र पनि अब केही छैन, अब उहाँहरूलाई मात्रै आश गरिरहेर त भएन हामीले। अब त्यसले गर्दाखेरि हामीले होइन गर्नैपर्छ, आफू कुद्ने जग्गा हो, आफू हिँड्ने जग्गा हो। त्यसले गर्दा हामीले अब साथीभाइलाई एउटा हाम्रो एउटा अब के अरे अब सल्लाह मुताबिक अब हामीले आज यहाँनिर गरिरहेको छौँ है। किनभने 31 तर हेर्नुहोस् अब अवस्थालाई अब मेन कुरो विशेष गरी हामीले के हेर्नुपर्छ भन्दाखेरि हामी एउटा चालक हामी दाजुभाइहरूले चाहिँ मेन कुरो के हेर्नुपर्छ भन्दाखेरि विशेष गरी अब मेरो एउटा आफ्नो एउटा सेल्फ एउटा पोइन्ट अफ भ्यूमा म के भन्छु भन्दाखेरि विशेष गरी हामीले अब स्टुडेन्ट है, विशेष गरी स्टुडेन्टहरूलाई लिएर हामीले बिहान उहाँहरूलाई अब लानु ल्याउनु जुन चाहिँ हामीले अब दैनिक जुन चाहिँ एउटा हाम्रो कार्य भइरहेको छ, उहाँहरूलाई अब नानीहरूलाई भयो हाम्रो भविष्यको एउटा हाम्रो ताराहरू उहाँहरूलाई एउटा हामीले एउटा सहयोग गरिरहेको छौँ है। तर अब बाटोको अवस्था यस्तो छ, भोलिको दिनमा केही अब इन्सिडेन्ट एउटा केही भइगयो भने अब प्रब्लम हुन्छ भनेर त्यही त हाम्रो सबै चालक दाजुभाइको सोच राम्रो छ। त्यसले गर्दाखेरि हामीले यो सोच गरेर अब यसरी अब यहाँ यो के अरे अब अवस्थालाई हेरेर हामीले यो जमर्को कसेको हो। र विशेष गरी के भन्दाखेरि हेर्नुहोस्, यहाँ मन्जु डाँडागाउँ भयो, बुंगकुलुङ भयो, ठुलो एरिया छ, एकदमै ठुलो एरिया छ। र अब प्रायःमा नानीहरू सबै के हाम्रो माथि सौरेनी पढ्नुहुन्छ होइन। अन्त एकदमै अवस्था गम्भीर छ यहाँ। यहाँ हिजो अस्ति कतिवटा गाडी पनि यहाँनिर फसिएको हो, कतिवटा गाडी पनि यहाँनिर एक्सिडेन्टले भएको कुरो। र यस्तो नहोस् भनेर चाहिँ अब हामीले अब हामी चालकै दाजुभाइ नै अगाडि नआई नहुने रहेछ भन्ने त्यो सोचले आज गरेको छौँ। तर अब हामीले गर्दा गर्दा मेन कुरा चाहिँ के भन्दाखेरि अब हामीलाई सपोर्ट गर्ने पनि अब थुप्रै व्यक्तिहरू हुनुहुन्छ। विशेष गरी हाम्रो यहाँनिर दिपक सुब्बा जो हुनुहुन्छ है, उहाँले हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। र साथसाथै हाम्रो सौरेनी हाम्रो जुन चाहिँ मिरिक पञ्चायत समिति मेम्बर जो हुनुहुन्छ अदित्य भाइ, अदित्य प्रधान, उहाँले पनि धेरै हामीलाई सपोर्ट गर्नुभएको छ। साथसाथैमा हाम्रो गाउँमा जति जति पनि जना हाम्रो एउटा गण्यमान्य व्यक्ति हुनुहुन्छ, उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त म त के भन्न चाहन्छु भन्दाखेरि अब हेर्नुहोस्, हामीले बारम्बार यो रोड, यो जुन चाहिँ हाम्रो एउटा हाइवे जतिकै भइसकेको छ यो बाटोलाई होइन। अब मेन कुरा चाहिँ म अब सरकार समक्ष म के भन्न सक्छु भन्दाखेरि बाटो बनाए पनि राम्रो बनाओस्, किनभने बारम्बार हामीले यो ड्राइभरहरू मिलेर गाउँको मान्छे मिलेर बनाइरहनु नपरोस् होइन। किनभने हाम्रो यो हाम्रो इन फ्युचर इन हामी बाँचिन्जेलसम्म त होइन, यो इन फ्युचरको लागि सम्मको लागि यो बाटो हो। र चाहिँ हामीले चाहिँ यो बाटोमा लाई चाहिँ अब सरकारले पनि ध्यान दिनुहोस् र जसले कन्ट्र्याक्टरले गर्नुहुन्छ उहाँले पनि ध्यान दिएर चाहिँ यो बाटोलाई राम्रो बनाओस्, किन भोलि दिनमा हामीले अब यसरी बनाइरहनु नपरोस्। र चाहिँ म सरकार र अब प्रति चाहिँ एउटा रिक्वेस्ट पनि यही गर्न चाहन्छु।
अन्तमा चाहिँ म के भन्न चाहन्छु यो च्यानल मार्फत भन्दाखेरि हामीले आज त यहाँ गऱ्यौँ होइन, र यसलाई अब हामीले एउटा सेट गर्नु लागि चाहिँ अब हामीलाई त टाइम लाग्छ। त्यसले गर्दाखेरि सोमबारसम्म चाहिँ म प्रायः सबैलाई एउटा 10 हात जोडी म एउटा रिक्वेस्ट अब बिन्ती गर्न चाहन्छु, किनभने सबैजनाले बुझिदिनु होला, किन सोमबारसम्म चाहिँ यो बाटो चाहिँ गाडी नकुदाइदिनुहोस्। र विशेष गरी बुङकुलुङपट्टिबाट यो लाप्चेको भयो, मन्जुपट्टिबाट जतिजना हुनुहुन्छ, बिहान स्कुले भयो, अब अरू पनि जुन चाहिँ जति पेसेन्जरहरू बोकेर हिँड्नुहुन्छ र 10 नम्बरको बाटो हिँडिदिनु होला। यो अब तपाईँलाई एउटा रिक्वेस्ट छ, बुझिदिनुहुन्छ भन्ने अब धेरै आशा चाहिँ छ।